नेपाल टेलिभिजनका लागि मिडिया हबद्वारा प्रस्तुत।
जिरे खुर्सानी। तलदेखि माथिसम्म, माथिदेखि तलसम्म, दायाँदेखि बायाँसम्म, बायाँदेखि दायाँसम्म, यतादेखि नेतासम्म, हाकिमदेखि पिउनसम्म, अतारदेखि तिउनसम्म, अरूले त छुँदै छुन्न, पिरो नभए हुन्न, पिरो नभए हुन्न। कहिले जाने होला यिनको झुटो बोल्ने बानी, बिना पैसा पाए भने अलकत्रै खानी, खुवाउनै पर्ने हो कि जिरे खुर्सानी, जिरे खुर्सानी, जिरे खुर्सानी, जिरे खुर्सानी। जिरे खुर्सानी।
घरमा नि कोही छैन, तालै ठोकेर हिँड्नुपर्छ, के गर्ने? अब त्यो पनि भोकायो होला, खाना त पुर्याइदिनै पर्यो। हेर हेर मेरो कर्म, अरूका छोराछोरी दुनियाँमा विदेशमा गएर काम गरेर पैसा कमाएर बसिरहेछ, आफ्नो छोरो भने उहाँ गएर जेलमा परिरहेछ। स्वदेशमै काम गरेर दुई चार पैसा कमाएर साउको ऋण तिरेर दुनियाँको कपाल काटेर भने पनि केही उन्नति गरौँ त भनेर लागिरहेको थियो, त्यही पनि गरेर खान दिएनन्। के गर्नु, भोकाइसक्यो होला, जानै पर्यो। कसले गर्यो? हेलो,
ओए पसिने प्रसाद, कहाँ छस् त?
ए कसको फोन कसको फोन भनेर डराई डराई उठाएको त टिका लगायो भिनाजु पो। दर्शन गरे है भिनाजु।
दर्शन दर्शन ल तँसँग बयान लिनुपर्ने भयो, त तयार हो त?
होइन, मसँग किन बयान लिनु पर्यो र? मैले के गरेको छ र? चिरिप्प पार्नु जस्तो।
छोरो उहाँ हत्याको अभियोगमा जेल परेछ, बाउको बयान लिनु परेन?
भिनाजु म कहाँ आउनु पर्यो त?
ठाउँ फिक्स भएपछि म फेरि फोन गर्छु, सम्पर्कमा बसिरहने।
हस् हजुर हस्। अब यता बयान दिन नि जानु पर्ने, उता मुन्द्रेलाई खाना पुर्याउन नि जानु पर्ने, जेलबाट छुटाउनलाई मन्त्रीहरू कहाँ भनसुन गर्न नि जानै पर्यो। काम त मैले पो पाएछु त, हेर्दा हेर्दै म पनि बिजी भएँ गाँठे। राम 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 भन्न त भन्थ्यो मुन्द्रेले स्वदेशमै काम गर्नुपर्छ भनेर, यी मैले नि स्वदेशमै काम पाइहालेँ नि। के गर्नु, टेन्सनै टेन्सन।
हजुर केही पिर मान्नु पर्दैन, परेको म बेहोर्नुलाई।
मान्छे चाहिँ गजबकै फेला पर्यो होला ल यार पाखुरा।
होइन, तिमीहरूले कसलाई ल्याएको? उहाँ को?
गार्ड हजुर गार्ड। ल हजुर, आजबाट तपाईँको ड्युटी सुरु भयो। साउजीको दह्रो सुरक्षा गर्ने कुरा बुझ्नुभयो? साउजी जहाँ जानुहुन्छ त्यहाँ लुकुर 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 जाने, दायाँ बायाँ प्लाक प्लुक प्लाक प्लुक यसरी हेर्ने।
केही पिर मान्नु पर्दैन, जसरी हुन्छ हाम्रो साउजीको दह्रोसँग सुरक्षा गर्ने, होइन साउजी?
कति घन्टा ड्युटी गर्नुपर्ने हो मैले? खाने ओर्ने व्यवस्था छ कि छैन? ओभर टाइम छ कि छैन?
पुरा टाइम नै हजुरको हातमा भएपछि केलाई चाहियो हजुर ओभर टाइम? अब ड्युटी पनि यहीँ गर्ने, ओभर टाइम पनि यहीँ गर्ने, फुल टाइम यहीँ गर्ने हजुर, परेको म बेहोर्नुलाई।
ल ठिक छ, उसो भए हल्का ब्रेकफास्ट गरौँ नि त।
ए सुरुमै ब्रेकफास्ट गर्ने हजुर? ल ठिकै छ ठिकै छ। बाजे के टल्ल परेर हेरिरहने, भान्सा तयार गर नि जाऊ। अनि ब्रेकफास्ट के तयार पार्ने हजुर?
के खानु नि, आफ्नो धेरै खाने बानी छैन। 2-4 पाउन्ड पाउरोटी, 20-25 वटा अन्डा, 4-5 गिलास दुध ल्याऊ न।
ओहो, सुरक्षा चाहिँ महँगो पर्ने भयो हजुर, एकदम महँगो पर्ने भयो। ठिकै छ हजुर, खाऊ, के के खान मन लाग्छ खाऊ, परेको म बेहोर्नुलाई। हनु के ट्वाल्ल पऱ्यो हेरेर बसिरह? के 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 खाने भने गएर लिएर आउनु, त्यो पाउरोटी अन्डा दुध के के भने लिएर आउँछ साउजी। त्यो पैसा दिएर पठाउनुहोस् त, परेको म बेहोर्नुलाई। ए दिनुहोस् न दिनुहोस्, गाडी राखेपछि पैसा खर्च गर्नु पऱ्यो नि त।
मुन्द्रे, ए मुन्द्रे, खाना ल्याइदिएछु, खा।
खान्न म, भइहाल्यो।
खा न खा, झन् घरबाट ल्याइदिएछु आफैले बनाएर। जे जस्तो भयो नि पेट भोको राख्नु त भएन नि, खुरुक्क खा।
यत्रो धोका खाएपछि केलाई खाना खानु पर्यो? जबसम्म म यहाँबाट निस्किन्न, जबसम्म म निर्दोष साबित हुन्न, तबसम्म म केही पनि खान्न।
अझ कति दिन थुन्छ थाहा छैन। निर्दोष साबित भएर जेलबाट बाहिर निक्लिन साथ फेरि अस्पताल भर्ना हुनु पर्यो भने के गर्ने? कुरा गर्छ। खुरुक्क यहाँ खाना खा, खाना खानु चाहिँ नछोड।
बाहिर के हल्ला छ त? के भन्छन् मान्छेहरू? तिमीले केही पहल गरेनौ?
छानबिन आयोग गठन गरेको छ भन्छन्। छानबिन आयोगमा नि टिका लगाएको भिनाजु अध्यक्ष छन् रे। मलाई पनि उहाँ चिरिप्प पारेर बयान दिनु पर्यो भन्दै थिए।
ए राम्ररी बयान दियो है, त्यो टिका लगाएको फुपाजुले त कुरा बुझ्ला नि।
ती भिनाजुले मात्रै होइन, कुरा त सबैले बुझिसके होला नि। अब ती भिनाजुले पनि के गरून्, आफै हर्ताकर्ता होइन, अर्काले अराए लगाएको काम गर्ने हुन्। त निर्दोष छस् भन्ने कुरा त तिनलाई पनि त थाहा हुनुपर्छ नि। हुन त यो ठुला बडाको पनि के विश्वास भयो र? अब ठुला बडाले ठुला बडा अपराधीहरूलाई समाउन सक्दैनन्, त हामी जस्ता झिना मसिनालाई समाएर थुनेर दुःख दिनु त हो नि। खा बाबु, यो भात खुरुक्क खा। म अहिले गएर त्यहाँ मन्त्रीज्यूलाई सबै कुरा बताउँछु। मन्त्रीज्यूले के भन्नुहुन्छ भरे आएर फेरि तँसँग कुरा गरौँला नि।
ए तिमीहरू बाउछोराको के को गलफती हो यहाँ? यहाँ धेरै गफ गर्ने होइन, खुरुक्क जाने। के हो, छोरालाई भयङ्कर माया गरेर मासु भात लिएर जस्तो छ नि। ए मुन्द्रे, खा खा, मजाले मासु र भात खा। तँलाई मामा घरमा बसेर मासु र भात खान पासी के चाहियो? के हो, जेलमा बसेर त तपाईँको छोराले ज्यान हाल्ला जस्तो छ नि। अनि के को मासु ल्याएको, खसीको कि कुखुराको?
खसीको मासु ल्याएको, खसीको। भो अब यत्रो खुसियालीमा पनि कसैले कुखुराको ल्याउँछ? ठुलै राँगो जत्रो खसी काटियो। हजुर पनि दुई चार प्लेट खाइसिन्छ कि ल्याइदिउँ?
चुप, कसलाई सेटर हाने? धेरै सेटर हान्ने होइन, खुरुक्क गइहाल यहाँबाट।
जिरे खोर्सानी।
होइन के ताल हो तेरो, यो आँखा देख्दैन? हेर चिरिप्प पारेर डुङ डुङती गनाएको। होइन कति घिचेर हिँड्या हो मान्छे नदेख्ने गरी।
कसले देखेन मान्छे, कसले देखेन मान्छे? मैले त तिमीलाई देखिरहेको छु त।
सधैँ यसरी घिचेर हिँड्नुहुन्छ, मान्छेले देख्यो भने के भन्ला?
के भन्न पर्ने हो तिमीले नै भन न, तिमीले देखिहाल्यौ।
यसरी चिरिप्प पारेर सधैँ मातेर हिँड्नुभन्दा केही काम गर्नु पर्दैन? मुख हान्नु जस्तो।
मैले त्यसै जाँठार हल्लिँदै हिँड्या हो र? यो त मैले आफ्नो ज्यानको सुरक्षा गरे। मलाई कसैको डर छ र? कसैले के भन्छन् मलाई? हद्द भनेदेखि जला भन्ने त्यति होइन। कसैले धम्की दिन सक्छ मलाई? बेला बेलामा आफ्नी श्रीमतीले चाहिँ नि धम्की दिन्छ। आफ्नै श्रीमतीले धम्की दिएको के नै हुन्छ र? धम्की दिए जस्तो गर्छ, घर गएर सुत्यो चुप लगाइहाल्छ नि। असाँच्ची तिम्रो छोरो त्यो मुन्द्रे पनि गोलीकाण्डमा जेल परेर होइन?
हो हो, हेर यस्ता जनालाई शुद्ध थाहा भइसक्यो।
ले देख्यौ, म अहिलेसम्म जेल परेको छ, मलाई कसैले समात्या छ? मैले त पहिल्यै भने हो तिम्रो छोरालाई यसरी सैलुन खोलेर कपाल काटेर नबस भनेर। मेरो पछि लाग, मसँगै जाँड खाऊ भने माने। मेरो कुरो त एउटा कानले सुनेर अर्को कानले उडाएर बस्यो, अहिले फस्यो। आफूलाई त बिन्दास। पहिला पहिला जाँड खाने हिँड्ने, केही काम नगर्ने, असुरक्षित हुन्थे। आजभोलि त सबभन्दा सुरक्षित नै हामी जडाएका छौँ। बरु जाउँ हिँड, तिमी र म पनि एक क्वार्टर स्वाट्ट पारौँ र अझै सुरक्षित हौ।
चुप, चाहिने कुरा पो गर्नुपर्छ। आफूलाई यहाँ कत्रो टेन्सन भइरहेको छ, चिरिप्प पारिदिनु जस्तो।
हो, त्यही टेन्सन भएको बेला त चिरिप्प पारौँ भने यो चिजै चाहिँ टेन्सन भएको बेला चिरिप्प पार्ने हो।
पार्न त पार, तै पार चिरिप्प, पारी त रहेछस् नि चिरिप्प। आफ्नो त मुड फ्रेस भए पो चिरिप्प पार्नु, तँलाई कसैको चिरिप्प।
ए के तारको मान्छे रहेछ, मुखले चाहिँ जहिले पनि चिरिप्प पार्ने भन्छ, चिरिप्प चाहिँ कहिले पार्न सक्दैन। म जस्तो सुरो सबै कहाँ हुन्छन् र?
नराम्रोसँग खाए। हामीले साहुको सेवा गरे यत्रो दिन भयो, आजसम्म एउटा अन्डा खान पाएको छैन, यसले आउन पाएको छैन, 2 दर्जन अन्डा लडाए। नराम्रोसँग खाए।
ए राता मकै हेर नि त्यो भन्ने बेला त्यत्रो बनारसमा पढेर आएको विद्वान पण्डित भनेर भन्ने, अहिले जब अन्न खान पाइने भनेर चित्त देखाउने। अरे तिमी बाहुन त हो भने।
नकर नकर, कहिले लुकेर खाएर के फरक पर्छ त? तागतिलो चिज हो के अरे, टन्न तागत दिन्छ, कसैले नदेखे भइगयो।
यो सुरक्षा गार्ड त धेरै महँगो पर्ने भयो नि हाम्रो डल्ले साहबलाई। हेर्नुहोस् त त्यहाँ एक नाङ्लो पाउरोटी र त्यत्रो अन्डा सबै सिद्धाउने भयो नि।
अब कसले फोनको आवाज सुन्दै बेहोस हुँदै गर्नु भनेको थियो त नि। अब हिजो अस्ति धम्की आउँदा फोनको घन्टी बज्दा बेहोस हुन्थे, अब यसले खा देखेर बेहोस हुने भए हाम्रो डल्ले साहु। यो साहुलाई पनि के अरे बचाउन सकेला जस्तो छैन।
ओ के अरे,
पानी ल्याइदिए नि, त्यत्रो एक नालो खानेकुरो खाने मान्छेलाई पानी पनि एक जार चाहिएला भनेर ल्याइदिए नि।
सार्ने भाँडो ल्याउनु पर्दैन, खोइ सार्ने भाँडो।
अब के चाहियो नि सार्ने भाँडो? जारको मुखमा च्याप्प समातेर घाट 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 खाए भइहाल्यो नि, ज्ञान छैन छ।
खाउँ हजुर खाउँ, मजाले खाउँ, परेको म बेहोर्नुला, बरु के थपौँ कि?
अहिलेको ब्रेकफास्ट त ठिकै छ, तर ब्रेकफास्ट खाएको 1 घन्टा मलाई लन्च चाहिन्छ, लन्च पनि तयार गरिहाल्नु।
कुरा सुन्यौ? यसलाई 20-25 वटा अन्डा ल्याउँदा 2-4 वटा हामीलाई पनि त लुकाएर ल्याए हुन्थ्यो नि, यसो खाएर बस्नुहुन्थ्यो नि। अब कति यसले खाए हेर्दै थुक निल्दै गरेर बस्नु, थुक निल्दा निल्दा थुकै सुकिसक्यो मलाई।
तिमीले यसो गर्नुपर्छ मलाई? यो अन्डा र पाउरोटी किन्न जानेखेरि पसलमा एक पान पाउरोटी र चारवटा अन्डा खाएर आइसकेँ मैले।
पिए साहब नमस्कार है, नमस्कार हजुर।
नमस्कार नमस्कार।
भित्र मन्त्रीज्यू हुनुहुन्छ होला?
हुनुहुन्छ।
एकपल्ट भेट्न पाए हुन्थ्यो हजुर।
को हो तपाईँ? कहाँबाट आउनुभयो? मन्त्रीजीलाई चिन्नुहुन्छ?
अब म त चिन्छु, उहाँले चाहिँ चिन्नुहुन्छ है के गर्नुहुन्छ?
ए उहाँ नचिनाले हुन्छ त? टाइम लिनु भएको छ?
ए टाइम त ल्याएको छैन त।
टाइम नलिकन मन्त्रीजीलाई भेट्न पाइन्छ त? जाने 2-4 दिनपछि आउने। अहिले एकदम व्यस्त हुनुहुन्छ गोप्य मिटिङमा।
त्यसो नभन्नुहोस् न हजुर, मलाई ठुलो आपत परेको छ, उहाँसँग एकपल्ट नभेटी नहुने भएको छ भने।
मिल्दैन भने सुन्नु भएन? त्यही पनि तपाईँहरू जस्तो सर्वसाधारण मान्छे क्वार्टर क्वार्टरमा भेट्न आउने हो, मन्त्रालयमा आउने 2 बजेपछि।
त्यसो नभन्नुहोस् न हजुर, मलाई एकदमै मार्का परेको छ। अब मन्त्रीज्यूहरू पनि त जनताको पिर मर्का बुझ्न जनताको काम गर्ने मन्त्री भए हो नि। एकपल्ट भेटेर कुरा गर्न त दिनुहोस् चिरिप्पो पारेर।
अब कति जनता हो काम गर्ने हो? तपाईँ मात्रै जनता हो, अरू छैनन्? मैले भने त 2-4 दिनपछि आउनु भनेर मन्त्रालयमा।
अब मन्त्रालयमा आउँदा नि यस्तै व्यस्त हुने त होला नि। भन्ने बेला हामी जनताकै मन्त्री हौ, जनताकै काम गर्न बसेका हौ भनेर भन्ने, तर जनताले नै भेट्न नपाउने। अब के गर्ने होला त?
भान्जा, होइन के हो यो? के देख्दैछु मेरो आँखाले?
तिम्रो आँखाले मात्रै देखाएर मेरो आँखाले पनि त देखिरहेको छु नि। मेरो आँखाको नि कुरा गर न, परेको म बेहोर्नुला। बाबु भतिज, के छ बा तेरो हालखबर? ए त जेल परिस रे भन्ने सुनेर हेर, रातभरि निद्रा छैन, झिमिक्कै गरेका छैन, सपना पनि तँलाई मात्रै देखिरहेको छु। हेर
हेर न यो बाहुनको स्वाइँ, आँखा छिमिक्कै गरेको छैन अरे, सपना पनि तँलाई मात्रै देखिरहेको छु रे। ननिदाइकन पनि कहीँ सपना देखिन्छ?
बढ्ता हुन्छ। तिमी जस्तो सपना देख्न निदाउनै पर्छ।
म त हेर भाउ, बनारसमा पढेर हुर्केर ठुलो बडो विद्वान भए मान्छे, हामी त आँखा हेरी हेरी पनि सपना देख्छौँ।
होइन, तिमीहरू मलाई भेट्न आएको कि आफै गलफती गर्न आएको? गलफती गर्ने भए बाहिर गएर गर।
यो अनुलाई मैले बोलेको ठाउँमा बिचमा कुरा नकाटी हुँदै हुँदैन। अझ अस्ति त मैले जे बोलेँ त्यही दोहोऱ्याएर हैरान पार्ने, अहिले त्यो चाहिँ बन्द गरेको छ, अब फेरि न्यु खोजिरहेछ। अनि त कसरी फसिस त बाउ?
अनि त कसरी फसिस त बाउ?
देखिस् देखिस् फेरि सुरु भयो।
कसरी कसरी खोइ के भन्नु, म पुग्दाखेरि गोली लगाएर ढलिसकेको थियो।
अनि गोली चाहिँ कहाँ लागेको रहेछ नि, देखिस् होला नि?
यहाँ कञ्चटमै हानेको थियो, ड्याममै।
ल धन्न आँखाले केही भएन है, आँखा चाहिँ बचेछ।
मान्छे मरिसकेपछि आँखा बचेर के काम?
त्यो पनि हो हुन त। अनि तँलाई यहाँ कति दिन राख्छन् रे बाउ?
खोइ के थाहा मलाई, मलाई केही पनि थाहा छैन। ल अब तिम्रो पालो भयो होइन, ल अब के के सोध्ने हो सोध तिमी पनि।
अब मैले के सोध्नु? मैले सोध्नु पर्ने सबै कुरा जति यो सबै बालेले सोधिसके। चक्लेट खान्छौ त भान्जा?
खान्न।
बिस्कुट खान्छौ त? ल्याइदिउ।
खानु भने यहाँ मलाई बढी टेन्सन नदेऊ है। तिमीहरू सक्छौ भने पहल गरेर मलाई छुटाउने काम गर, होइन भने जाऊ।
तँलाई के छुटाउनु, तँलाई छुटाएर नि के गर्नु? त्यसैले हेर, बरु यहाँ अहिले अनुसन्धान चल्नुहुन्छ, आनन्दसँग हिँड्नुहोस्, परेको म बेहोर्नु।
नमस्कार है अक्षय सर।
ओहो अध्यक्षज्यू नमस्कार, बसौँ हजुर बसौँ। के सेवा गर्नु हजुर?
त्यो मुन्द्रेसँग एकचोटि फेरि बयान लिनु पर्यो।
ए फेरि बयान लिनु पर्यो? लिउ न लिउ, ए तेरि एकचोटि मात्र किन, दिनकै 4-5 चोटि लिए पनि हुन्छ, पुस्तौँसँग पुनेर लिए पनि हुन्छ। हेर्नुहोस् यो बयान भने त लिइराख्नुपर्छ क्या हजुर, बरु गइहालौँ न।
होइन, अब त्यहाँ धेरै मान्छे हुन्छन्, बरु त्यो मुन्द्रेलाई यता बोलाउनु पाए हुन्थ्यो कि भनेर नि।
त्यो पनि राम्रै कुरो हो। ल पाउनुहोस् है त। गोविन्द, ओ गोविन्द!
हजुर सर।
त्यो मुन्द्रालाई च्याप समातेर यहाँ माथि लिएर आएको।
हस् सर।
ल, अरे अलि राम्रोसँग समातेर लिएर आयो फेरि भाग लाएर हामीलाई आइलाग्ला फेरि सबै। के भन्ने, यहाँ त गाह्रो छ नि हजुर।
ए भाइ, के छ हालखबर? सबै ठिकै छ?
ठिक छ, ठिक छ हजुर, ठिक छ, सबै ठिक छ।
दिन कस्तो बितिरहेछ?
नमस्कार हजुर, बस्नु नि बस्नु हजुर।
नमस्कार नमस्कार, बस्ने हो? ठिक छ।
अब के सेवा गरौँ त हजुर?
तपाईँले के सेवा दिने हजुर? सेवा त हामीले दिने हो। अनि के मन्त्रीज्यू भित्रै हुनुहुन्छ?
हुनुहुन्छ हजुर, हुनुहुन्छ। के भेटौँ हजुर?
त एकपटक भेट्नै पर्छ हजुर, बहुत ठुलो ठुलो प्रोजेक्टको कुरा छ, तर बहुत गोप्य छ। के गरौँ, चिटमुट पठाइदिनु पर्छ?
पर्दैन हजुर, पर्दैन। हजुरले कहाँ चिट पठाएर नि, त्यति जाँदा भइहाल्यो नि। पहिले पहिले पनि गइरहेकै हो चिट नपठाइकन।
अनि के टाइम उइम केही लिनु पर्दैन?
पर्दैन हजुर, पर्दैन।
हजुरले टाइम लिने हो र? हजुरले त टाइम दिने। जाउँ हजुर।
धन्यवाद धन्यवाद धन्यवाद, भेरी गुड। मान्छेहरू भन्छ मन्त्रीज्यूलाई भेट्न एकदम गाह्रो छ। कहाँ गाह्रो छ? देख्नुभयो कति सजिलो छ। त अलिकति आइडिया लगाउनु पर्छ, चिरिप्प पारेर झिरिप्प बनाउँदै। अरे बापरे, यहाँ पनि पिए, एउटै मन्त्रीको दुई दुईवटा पिए। अच्छा, वो बाहिर वाला पिए, ये बैठक वाला पिए होला। मन्त्री कहाँ छ? त यही पिएको पूछना चाहिए है। अरे भाइ, यहाँ मन्त्रीज्यू हुनुहुन्न? कहाँ हुनुहुन्छ? बोलाइदिनुहोस् न, एकपल्ट मुलाकात गर्नु पर्यो, बहुत जरुरी काम छ, प्लिज।
यहीँ देख्नु भएन मन्त्री, कसलाई बोलाउनु पर्यो?
अरे बाप रे, तपाईँ नै हुनुहुन्छ मन्त्रीज्यू? सरी हजुर सरी, हामी नयाँ मान्छे छौँ न, इसलिए हजुरलाई पहिचान गर्न सके छैन हजुर। प्रणाम हजुर, प्रणाम।
प्रणाम प्रणाम। भन्नुहोस् के काम पर्यो, कहाँबाट आउनुभयो?
यही बाहिरबाट आएछु हजुर।
ए बाहिरबाट आउनु भयो, भन्नुहोस् के छ हालखबर, उद्योग धन्दा कस्तो चलिरहेको छ?
उद्योगपति नै पो भन्ठाने त मलाई त चिरिप्प पारेर। होइन, एकछिन उद्योगपति नै भनिदिनु पर्यो कि क्या हो? होइन, आफू जुन कामको लागि आएको हो त्यही कुरा पो गर्नु पर्यो पहिला त। मुन्द्रेलाई त जसरी भए नि छुटाउनु त पर्यो नि गाँठे।
होइन, के सोचिरहनु भएको छ, के पर्यो भन्नुहोस् न, के सुरक्षा चाहियो?
वास्तवमा कुरा के भने नि हजुर, चिरिप्प पारेर म कुनै यो उद्योगपति व्यापारीहरू चाहिँ होइन क्या हजुर, म एउटा साधारणै मान्छे हुँ। मलाई वास्तवमा असिना प्रसाद भन्छन्।
के रे ए डाका, कसले छिरायो तँलाई? के नाटक हो यो? ए मान्छे चिन्दैनौ, मान्छे चिनेर भित्र पठाउनु भएन, खुरु खुरु मान्छे पठाइरहेको छ, चिन्नु जान्नु।
नकराइबक्सेस् न हजुर, मेरो कुरा त सुनिबक्सेस् हजुर। वास्तवमा म अन्यायमै परेर हजुरलाई भेट्न आएको हजुर। मेरो एउटा कुरो थियो हजुरसँग गर्ने। म साधारण भेषमा आउँदा साँच्चीकै असिना बनेर आउँदाखेरि चाहिँ यहाँ पस्न पाइनँ कि हजुर, त्यही भएर अनि म यो भेष धरेर यसो व्यापारी जस्तो बनेर आएको हजुर। प्लिज हजुर, कुरा के भने नि हजुर, मेरो छोरो हत्याको अभियोगमा जेलमा परेको छ, वास्तवमा त्यसलाई फसाइएको छ हजुर, त्यो हत्यारा होइन। म त्यही कुरा हजुरलाई भनौँ भनेर आएको, त्यसलाई छुटाइदिनु पर्यो हजुर, अन्यायमा परेको छ त्यो।
होइन, यो कुरा त मैले अस्ति दुई तिनचोटि भने होइन, फेरि यही कुराको बयान दिनुपर्ने हो।
तिमीले अस्ति दिएको बयान लगेर मैले टेबलमा राखेको थिएँ, छोरोले प्लेन बनाएको छ र त्यो कागजै उडाइदियो। अब के भन्ने, त्यही भएर फेरि लिनु पर्यो। अब तिमी आफ्नै मान्छे हो, देऊ न, के भयो ल भन, कतिखेर आएको थियो?
त्यस्तै 12-1 बजीतिर आएको थियो।
अनि आउँदाखेरि उसको मुड कस्तो थियो, के भनेको थियो उसले?
केही पनि भनेन, ल भैया बाल काट्दियो भनेर भन्यो, मैले बस्नुहोस् भने त्यही हो।
अनि अनि
अनि अब मैले कपाल काट्दै थिएँ, एक्कासी उसको फोन आयो, एकछिन पख भाइ भन्यो, अनि ठ्याक्क फोन उठायो, फोन उठाउने बित्तिकै तर्सेर ग्वार ग्वार भनेर भाग्यो।
अनि त्यो भागेपछि तिमी किन त्यसको पछाडि पछाडि दौड्या त?
अब मैले कपाल काट्दाखेरि त्यो लुगा, त्यो एप्रोन त्यो राखेको थिएँ नि त, त्यही लुगासहित भागेको थियो, अनि मैले त त्यही लुगा चाहियो हजुर भनेर दौडेको।
अनि तिमी दौडिँदाखेरि दायाँ बायाँ अरू कोही दौडेको थियो कि त्यसको पछाडि पछाडि तिमी मात्रै थियो?
खोइ मलाई थाहा छैन, म पुग्दाखेरि गोली लगाइसकेको थियो, भुइँमा ढलिसकेको थियो, ओहोमा असै साहब आउनुभयो अनि मलाई समाताइलियो।
त्यो अवस्था मैले तिमीलाई नसमाइ नहुने थियो त। पिर नगर न, अनुसन्धान भइरहेछ, तिमी निर्दोष छौ कि दोषी छौ भन्ने कुराको छानबिन हुँदैछ।
ल ल, त पिर नगर, त भनेको मेहनती परिश्रमिक युवा होस्, मलाई थाहा छ तैँले कति दुःख गरेका छस् भनेर। अब के गर्ने, छानबिन गर्नै पर्यो, छानबिन नगरिकन हुँदैन। हेर, परिबन्धमा परिस, अब छानबिन गर्दाखेरि तेरो संलग्नता हत्यामा देखिएन भने त चाँडै छुट्छस्। बिना प्रमाण कसैलाई थुन्न मिल्दैन, थुन्न पनि हुँदैन। त पिर नगर, त जस्तो युवाको त यो देशलाई खाँचो छ।
खाँचो त भइहाल्छ नि, यी यसरी समाइरहनु पर्छ, बयान लिइरहनु पर्छ, थुनिरहनु पर्छ, खाँचो परिहाल्छ नि। थुनिरहने, समातिरहने, बयान दिइरहने मान्छे त चाहिहाल्यो।
के थाहा मलाई, सेक्युरिटी छ नि तिमी नि हो क्या अरे? मलाई त यो मान्छे पटक्कै मन परेको थिएन। कति खाएको यसले, कति खाएको, यसले खाएर देखेर साउदी जेल पर्न थाल्छ।
के गर्ने त अब? के यो मान्छेलाई पठाइदिउ?
पठाइदियो पठाइदियो, पर्या म बेरौँला।
अच्छा, होइन के भन्छ यो? हुँदा हुँदा मैले बोल्ने थेगो बोल्ने भइसकेछ यो। ए, यो थेगो जो पाए त्यसले बोल्ने थेगो हो यो? हेर, यो थेगो बनारसबाट लिएर आएको। यो थेगो बोल्नलाई कम्तीमा पनि आचार्य पास भए हुनुपर्छ।
तिम्रो थेगो भने होइन, त्यसलाई पठाउँदाखेरि के पर्यो भने म बेहोरौँला भने खुरुक्क यसलाई पठाइदिउ न, किन गल्फती गर्नु पर्यो भने? यसलाई राखेर यहाँ खुवाइराख्यो भने एक दिन साउजीले हामीलाई आफैले खुवाउँदैन।
होइन, के गल्फती गरेर बसिरहेको छौ तिमीहरू यहाँ? खोइ मेरो ब्रेकफास्ट।
म भन्दै थिएँ कस्तो ब्रेकफास्ट खानु पर्यो हो यो मान्छेलाई त भगवान्ले ब्रेकफास्टै खान पठाए जस्तो लागेको छ हो मलाई। ओ भाइ, ब्रेक खान मन लाग्छ कि फास्ट खान मन लाग्छ, आफ्नै घरमा गएर खाने कुरा बुझ्या हो?
यहाँ अब हाम्रो साहुले आजसम्म ब्रेकफास्ट पनि खाएको छैनन्, अब तिमीलाई सधैँ बिहान उठ्ने बित्तिकै ब्रेकफास्ट कसरी सकिन्छ?
ठिक त्यही त।
के रे?
अब हाम्रो घरलाई सेक्युरिटी नचाहिने भयो, अब जाऊ।
के रे, किन जाने म?
अब के गर्ने अब, तिमीलाई पाल्न त साह्रै गाह्रो भयो। सरकारी बजेट आउँदैन, प्राइभेट खर्चले धान्न नसकिने भयो, त्यसैले जाऊ।
म हिँडेपछि साउजीलाई दायाँ बायाँ भयो भने के गर्छौ नि?
तिमी गएर चाहिँ केही हुने होइन, बरु तिमी बस्यौ भने चाहिँ दायाँ बायाँ होला जस्तो हेर भयो। तिमीले खा देखेर साउ बेहोस हुन लागिसके, त्यसैले तिमी जाऊ, परेको म बेहोर्ला।
ल ठिक छ, मेरो हिसाब किताब गर्दै नि त म गइहाल्छु नि।
हिसाब किताब गर्ने, हिसाब किताब गर्ने हो नि त भाइ, उल्टो तपाईँले यहाँ तिर्नु पर्ने हुन्छ। दिनको 16वटा अन्डा 10 पाउन्ड पाउरोटी खानु भएको छ, अहिलेको यो महँगीमा हिसाब जोड्ने हो भने त उल्टो तिर्नु पर्ने हुन्छ भाइ तपाईँले।
त्यो त ब्रेकफास्ट मात्रै, बिहानको भात खोइ, दिउँसो खाजा खोइ, बेलुका भात खोइ।
अनि
यो मान्छेले केही नभए नि कमसे कम 3 किलो मासु बढाइसकेको छ।
खोइ त मुन्द्रे त आउँदैन त। गोविन्दे भन्ने प्रहरी भाइ लिन गयो होइन मुन्द्रेलाई?
हो हो, के कराइरह भने ए तेरि लिएर आइछ नि। अब निर्दोष साबित भएर छुटिसकेका मान्छेलाई पनि थुन्छौँ त हामी। हामी नियम कानुन अनुसार चल्छौँ, कानुनले जे भन्छ त्यही हुन्छ। त्यही भएर त मेरो नियम कडा भएको।
तपाईँको मात्रै नियम कडा भएर के गर्नु, अरूको पनि नियम कडा भए पो राम्रो हुन्छ। दोषीलाई च्याप्प समातेर थुन्ने, भ्रष्टाचारीलाई समातेर थुन्ने, ठुला ठुला अपराधीहरूलाई समातेर थुन्ने नियम कडा भए पो त्यस्तो नियमलाई कडा भनिन्छ।
अब त्यो भ्रष्टाचारीलाई नि थुन्न नसक्ने, अपराधीलाई नि समाउन नसक्ने नियम कडा भएर के गर्नु? तपाईँको नियम कडा भने त उही हामी जस्ता सोझा साझा र त्यो गोविन्दे भन्ने सिपाहीलाई मात्र कडा।
चुप! जाने हुन्छस्?
जय नेपाल साहब।
जय नेपाल, जय नेपाल।
ओए, के को जय नेपाल, जय नेपाल? तँलाई जय नेपाल गरे हो, मलाई गरे?
अब मेरो आँखा हेरेर गरेपछि मलाई गरे होला भन्ठाने।
चुप, बढी जाने हुने होइन। ल, हेर्दा हेर्दै छुटी छैन त पनि। अबदेखि यस्तो काम नगर्नु। अब भन भने गरेकै होइन रहेछ। राम्रोसँग घर जानु। फेरि अब धेरै दिन यहाँ चौकीमा राखेनन्, चाँडै छुट्याइदिए भनेर चित्त नदुखाउनु। अब के गर्छस् त केटा? फेरि त्यही सैलुन चलाउँछस्?
अँ, फेरि त्यही सैलुन खोलेर कपाल काटेर बसे त छेउतिर केही घटना घट्यो कि च्याप्प समातेर ल्याउला भन्छन् त। घटनामा संलग्न भएका ठुल्ठुला अपराधी, हत्यारा, गिरोहहरूलाई समाउन सकिँदैन, अनि उही हामी जस्तालाई च्याप्प समात्यो, यही हो भने ल्यायो, कोच्यो, काम गरेर खान दिनु छैन। अझ हेर नि त्यहाँ फेरि।
ल ल, धेरै जाने न, राम्रो मुखले बोले बटारिन्छ त।
ल केटा, हिँड अब। अब यिनीहरूसँग यहाँ गलफती गरेर बसिरहनु हुँदैन। यिनीहरूको त फेरि भर पनि छैन नि। अहिले यो चौकी वरिपरि केही घटना घट्यो भने ल अपराधी समातियो भनेर फेरि हामीलाई समातेर हुल्दिनु बेर छैन। हामी छौँ, बसिरहनु हुँदैन। लागौँ अब।
तलदेखि माथिसम्म, माथिदेखि तलसम्म, दायाँदेखि बायाँसम्म, बायाँदेखि दायाँसम्म,